च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई हामी कोभिड अगेन्स्ट 19 को फोरमबाट मुरीमुरी स्वागत जनाउँदै, हामीले केही दिन अघि राजबाडी भेगमा 19वटा समाज सङ्घ संस्था लिएर समाजलाई लिएर एउटा हामीले फोरम तयार गरेका छौँ। यो चाहिँ के को विषयमा भन्दाखेरि चाहिँ यो जुन चाहिँ अहिले कोरोना भाइरस महामारी चलिरहेको छ है, त्यसको विषयमा हामीले रोकथामको लागि चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने हेतुले चाहिँ यसलाई हामीले एउटा फोरम तयार गरिएको हो है। हुन त यसमा यो संसारभरि चलिरहेको महामारीमा चाहिँ अब अहिले ग्राउन्ड जिरोमा भयङ्कर खटिरहनु भएको छ हाम्रा पुलिस प्रशासनदेखि लिएर यहाँ लोकल गभर्मेन्टदेखि लिएर यता हाम्रो हेल्थ वर्करहरूदेखि लिएर सबै नै खटिरहनु भएको छ है। यसमा अब जति पनि खटिरहनु भएको छ उहाँहरूलाई त अब धन्यवादको पात्र त हामी दिनुपर्छ है। उहाँहरूलाई त एकदमै उहाँहरू यति साह्रो खटिरहनु भएको छ। अब टाउकोमा कफन बाँधेर उहाँहरू हिँडिरहनु भएको छ कि दिन रात एक गरेर खटिरहनु भएको छ। यसको लागि हामी यो फोरमको तर्फबाट धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन्छौँ। साथै हामीले यो यस्तो गर्दा गर्दा पनि किन खोल्नु पर्यो त, यसको औचित्य चाहिँ के छ त? अब हुनु त गाउँ गाउँमा सबै समाजले आफ्नो आफ्नो तरिकाले गरिरहेको छ, जस्तै ब्यारिकेड गरेर हुन्छ कि सेनिटाइज गरेर हुन्छ कि कसरी हुन्छ गरिरहेको छ। तर पनि हामीले यो एउटा 19वटा समाज मिलेर चाहिँ यसलाई एउटा फोरममा हामीले तयार गरेको कारण चाहिँ अझै हामीले यो जस्तै कोरोनाले यो सङ्क्रमण फैलाउनको लागि जसरी चेन बढाएर गइरहेको छ संसारभरि नै, यो चेनलाई चाहिँ तोड्नको लागि चाहिँ हामीले चाहिँ एउटा सामाजिक चेन तयार गर्नुपर्छ भन्ने हेतुले चाहिँ यसलाई हामीले चाहिँ एउटा फोरम तयार गरिएका छौँ। अनि यसको मेन उद्देश्य अनि के छ यसको औचित्य त्यसको विषयमा चाहिँ यहाँ हाम्रा चिफ एडभाइजर हुनुहुन्छ। अनि यसमा हामीले एउटा 5जनाको बडी गठन गरिएका छौँ है, 19वटा समाजबाट हामीले चुनिएर। त्यसमा हाम्रो हुनुहुन्छ प्रेसिडेन्ट ऋषि, हाम्रो ऋषि शर्मा प्रेसिडेन्ट है, हाम्रो सेक्रेटरी हुनुहुन्छ प्रहलाद छेत्री, अनि त्यस्तै प्रकारले जोइन्ट सेक्रेटरी हुनुहुन्छ हाम्रा विनिता लेप्चा, त्यस्तै प्रकारले म स्वयं पेम्बा बमजन भाइस प्रेसिडेन्ट, अनि हाम्रा चिफ एडभाइजर हुनुहुन्छ हाम्रा देवकुमार प्रधान। अनि यसको हामीले खोल्नुको मेन उद्देश्य चाहिँ के छ त, हामीले यहाँ संसारभरि नै सबैजना खटिरहेको छ होइन, यहाँ हाम्रो जिटिए क्षेत्रभरि सबैले नै गरिरहेको छ। यसको लागि पुलिस प्रशासन, मैले अघिबाट भनिहालेँ, पुलिस प्रशासनदेखि लिएर जति पनि यहाँको लोकल बडीहरू छ सबले खटिरहेको छ, एनजिओ सङ्घ संस्थालेदेखि। र पनि हामीले खोल्नुको चाहिँ के चाहिँ रहेछ त भन्ने चाहिँ के कारण रहेछ भन्ने हाम्रा यसको विषयमा चाहिँ हाम्रा चिफ एडभाइजर हुनुहुन्छ देवकुमार सर, उहाँहरूले तपाईँहरूलाई जानकारी दिनेछ।
दार्जिलिङका सम्पूर्ण जनताहरू जो लकडाउनमा घरमा बसेर टिभीको अगाडि बसेर लोकल च्यानल हेरिरहनु भएको छ, उहाँहरू सबैलाई यो हाम्रो 19वटा समाजको कोअर्डिनेसन कमिटी तर्फबाट नमस्कार जनाउँदै, यस्तो लकडाउनमा पनि यहाँहरूलाई चाहिँ किन यो प्रेस गिल्डमा आउनु पर्यो त भन्ने त सायद तपाईँहरूले सोच्नु भएको होला। र आज तपाईँहरूले हाम्रो अनुहार नहेर्नुहोस् र हाम्रो उद्देश्य के रहेछ, हामी के तपाईँहरूलाई भन्न चाहिरहेका छौँ त्यो तपाईँहरूले राम्ररी सुनिदिनुहोस्। र आज लकडाउनको 41 दिन पुग्यो। 41 दिनसम्म हामी दार्जिलिङमा भनौँ महाकाल बाबाको आशीर्वादले कोरोना भाइरसदेखि सुरक्षित छौँ। अझैसम्म हाम्रो दार्जिलिङमा कसैलाई पनि यो सङ्क्रमित रोगले सङ्क्रमित पारेको छैन। यसको मेन कारण के हो त भन्दाखेरि हामी सबै अहिले घर घरमा छौँ, हामी मास्क लगाउँछौँ, हामी डिस्टेन्सिङ गरेर बसेका छौँ। एउटा कारण त यो पनि अवश्य नै हो, तरै पनि हामी के सोच्छौँ भने हामी आज सुरक्षित भएको कारण हो। हाम्रो बाहिर भएकाहरू जति छन् दार्जिलिङबाट पढाइको लागि, मजदुरको लागि, सर्भिसको लागि जति पनि बाहिर गएर बसेका छन्, उनीहरू यस ठाउँमा आउन पाएका छैनन्। मूलद्वार नै बन्द भएको कारणले हामी आज 41 दिनसम्म चाहिँ सुरक्षित छौँ। तर अब हामीलाई कहाँ कहाँ शङ्का लाग्यो, हामी अहिले त सुरक्षित नै छौँ, 41 दिनसम्म हामीलाई कुनै रोगले कोरोनाले भेटेन। तर यो लकडाउन खोलिएपछि अर्थात् बाहिर भएकाहरू यहाँ दार्जिलिङमा भित्रिएपछि हामी के हुन्छौँ त, हाम्रो अवस्था के हुन्छ त? अहिलेसम्म यो 41 दिनसम्म सुरक्षित बसेको व्यर्थ त हुँदैन भन्ने हामीले एउटा मनन गऱ्यौँ, चिन्तन गऱ्यौँ। र अहिले त अब गाउँघरमा सबैले ब्यारिकेड गरेर बसिरहेका छन्, बाहिरको आउन दिएका छैनन्। तर अब यो लकडाउन खोलेर प्रशासनिक तौरमा बाहिरकोहरूलाई यहाँ भित्राउने काम भएपछि के हामी साँच्चै सुरक्षित छौँ त? त्यसको निम्ति हामीले के चाहिँ गर्नुपर्ने त? हाम्रो स्ट्राटेजी के हुन्छ त? के हामी प्रशासनकै भरमा बसिरहनु भन्ने एउटा मनन चिन्तन गरेर हामीले कागचोडादेखि आवाल ग्रिनदेखिको आर्यसम्मको 19वटा समाजलाई लिएर एउटा मनन चिन्तन गऱ्यौँ। किन गर्नु पर्यो भन्दाखेरि आज प्रशासन मात्रै होइन, तपाईँ हामी गाउँघर समाज पनि सतर्क रहनुपर्छ। प्रशासनलाई हामीले पनि कोअपरेसन गर्नुपर्छ, किनकि गाउँघरको जति पनि ग्राउन्ड लेभलको यथार्थहरू छ त्यो हामीलाई याद हुन्छ प्रशासनलाई भन्दा ज्यादा। अनि एउटा समाजले बाहिरबाट आउनेहरूलाई निगरानी राख्ला, उहाँलाई सम्झाइ बुझाइकन क्वारेन्टाइनतिर राख्ला। तर छेउकै अरू समाजहरूले यसलाई वास्ता गरेन, यसलाई सजिलो लियो भने त्यो अर्को समाजले गरेको काम के हुन्छ र? किनकि यो कोरोनाले कसैलाई छुट्याएको छैन, न धर्म, न जात, न समाजको सिमाना, न धनी गरिब कसैलाई छुट्याउँदैन। र एउटा समाजको बाहिरबाट आउने व्यक्ति, एउटा समाजको व्यक्ति अर्को समाजमा आउँछ आउँदैन भन्ने के ग्यारेन्टी छ? र एउटा समाजले जुन चाहिँ कार्य गरिरहेछ अर्को समाजले गरिदिएन भने अब त्यो समाजले गरेको पनि बेकार जान्छ। र यस उद्देश्यलाई लिएर हामीले हामी समाज पनि एकाअर्कामा सम्बन्धमा आउनुपर्छ। एउटा समाजले के गर्दैछ अर्को समाजले चाल पाउनुपर्छ भन्ने उद्देश्य लिएर हामी 19वटा समाजलाई लिएर एउटा मिटिङ गरेर एउटा जनजागरण जागरुक सभा गरेर हामी 19वटा समाज एक भएका छौँ। र हाम्रो गाउँ समाजमा आफ्नो आफ्नो समाजमा बाहिरबाट यसरी आए हामीले के गर्नुपर्ने त भन्ने एउटा सरसल्लाह गरेर एउटा coordination committee fighting against COVID-19 नामकरण दिएर कोअर्डिनेसन कमिटी खोलेका छौँ। र हाम्रो सन्देश यही नै हो कि यसरी नै हामीले अरू अरू समाजले पनि यो हाम्रो कार्यलाई राम्रो लागे, हाम्रो कार्यलाई उचित ठाने तपाईँहरूले पनि आफ्नो आफ्नो समाजमा यसरी आसपासमा भएको छेउछेउमा भएको समाजहरू मिलेर यसरी एउटा समाजको चेन बनाऊ भन्ने हाम्रो उद्देश्य हो। जसरी कोरोनाले चेन बनाएर आउँदैछ, त्यो कोरोनाको चेनलाई तोड्नुको लागि चाहिँ हामी समाज समाजको चेन बनाउनु अति अनिवार्य हामीले देख्यौँ, अनिवार्य पनि छ। र जुन चाहिँ प्रशासनिक तौरले अहिले सुन्नमा आएको छ बाहिरकाहरू ल्याउने, ठिकै हो। हाम्रो कतिजनाको मातापिता, कतिजनाको भाइ बहिनी, कतिजनाको छोराछोरी, कतिजनाको बुहारी छोराहरू बाहिर छन्, उनीहरू कहिले घरमा भइरहेको छ, घरकोलाई पनि सुर्ता भइरहेको छ र कहिले चाहिँ मेरो छोराहरू, मेरो बुहारीहरू, मेरो छोरीहरू आउँछ भन्ने भइरहेको छ। ठिकै हो, उनीहरू आउनुपर्छ। र जुन चाहिँ जिटिएले जुन चाहिँ एउटा कार्य गरेको छ त्यो सराहनीय छ, गर्नुपर्ने कार्य गर्नुभएको छ, यसमा हाम्रो केही भन्नु छैन। तर उहाँहरू आएपछि उहाँले कस्तो किसिमको पाइला चाल्ने हो र अहिलेसम्मको सुरक्षामा कुनै खतरा त हुँदैन भन्ने हामीलाई एउटा त्यहाँनिर शङ्का उत्पन्न भयो र उहाँलाई पनि हामी रिक्वेस्ट गर्छौँ, यो कार्य तपाईँले जुन चाहिँ गर्नुभएको छ यो एउटा सराहनीय हो। सबैलाई छोराछोरी छेउमै भएको मनपर्छ, आफ्नो केटाकेटी छेउमै होस्, यो एउटा सङ्कटको घडीमा छेउमै होस् भन्ने लागेको छ। र त्यसले गर्दाखेरि हामी पनि एउटा के उहाँलाई सजेसन दिन्छौँ भने जो जो आउनुहुन्छ आउनुहोस् र यत्रो दिन तपाईँहरू आमा बाबु छोराछोरीदेखि बाहिर माने अलग्गै बस्नुभयो, धेरै टाढामा बस्नुभएको होला, तर आएपछि आँखाकै अगाडि आएपछि तपाईँहरूले पनि बुझेर 14 दिन फेरि तपाईँहरूको फ्यामिलीसँग अलिकति अलग्गै बसिदिँदा के हुन्छ र तपाईँहरूले यो पनि बुझिदिनुहोस् र आफू स्वयंले आफूलाई होस् या नहोस् आफू स्वयंले तपाईँहरूले यो कदम उठाइदिनु भयो भने सबैलाई तपाईँ पनि सुरक्षित हुनुहुन्छ, तपाईँको परिवार सुरक्षित हुन्छ, सँगसँगै गाउँ समाजहरू सुरक्षित, सँगसँगै हाम्रो सम्पूर्ण दार्जिलिङ नै सुरक्षित हुन्छ भन्ने हामीलाई लागेको छ। र यो कुरोलाई तपाईँहरूले मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। र मैले भनिहालेँ, तपाईँहरूले यसरी समाज समाज जोडिँदै जोडिँदै गएर चेन बनाएर एक अर्काको समाजसँग सम्पर्क राखेर तपाईँहरूले गाउँमा पनि कार्य गरिदिनुहोस्, प्रशासनलाई मात्रै नहेरेर। र प्रशासनलाई पनि तपाईँले कतिवटा कुरोमा सहयोग गर्नुहोस् भन्ने उद्देश्य लिएर हामीले यो खोलेको छौँ। र हाम्रो
सर तपाईँहरूको नि यो जुन चाहिँ काकजोडादेखि आजसम्म टोटल 19वटा के अरे समाज मिलेर तपाईँहरूले यो फोरम बनाउनु भएको छ है, तपाईँहरूले डेटा कलेक्सन गर्नुभएको छ, यहाँ काकजोडादेखि तलसम्मको मान्छेहरू कतिजना जस्तो चाहिँ बाहिर छ?
हजुर हजुर त्यो अलरेडी हामीले त्यसको एउटा पनि उद्देश्य हामीले अस्ति समाजमा सबै समाजलाई बोलाएर भन्यौँ र जुन जुन समाजमा जो जो व्यक्तिहरू परिवारहरूको बाहिर छन् त्यसको सबैले नै एउटा लिस्ट बनाएको छ। र कतिवटा लिस्ट जस्तो हाम्रो रुरल एरियामा पर्ने जुन चाहिँ लिस्ट बनाएको थियौँ त्यो हामीले हेल्थलाई दिएको छौँ र हेल्थले उहाँहरूले पनि काम गर्नु हुँदैछ। र जतिजना बाहिर भएको छन् अप टु सिलगढीसम्म भएको जो छ उनीहरू यदि एकदमै दरकार परेर आइहाल्यो भने उहाँहरूलाई हामीले हेल्थलाई इन्फर्मेसन दिन्छौँ, घरकोलाई पनि हामीले भनेका छौँ र घरकोले पनि हेल्थलाई इन्फर्मेसन दिँदै हेल्थले आएर उनीहरूको हेल्थहरू चेकअप गरिदिन्छ, क्वारेन्टाइनको दुईवटा फर्महरू भरिदिन्छ र त्यो उहाँले यहाँ हस्पिटलको उनीहरूको हेड अफिसमा बुझाइन्छ र हेल्थकोहरू टाइम टु टाइम उहाँलाई चेक गर्न जान्छ र 14 दिन पुगेपछि पनि उहाँलाई चेक गर्छ र त्यसको बादमा उहाँलाई र हामीले त्यही नै एउटा मकसद राखेर नै लिस्ट बनाएको छौँ।
एप्रोक्सिमेट माने एक्ज्याक्ट नम्बर निकाल्नु भएको छ कि एप्रोक्सिमेट त्यस्तो के नम्बर छ?
नम्बर चाहिँ हाम्रो कस्तो छ भने समाज वाइज छ, तपाईँको
समाजमा
लगभग कतिजना जस्तो चाहिँ पुग्दैछ?
प्रत्येक समाजको छ। अब हाम्रो दिपक सङ्घमा मात्रै हामीले 85 घर निकालेको छौँ है, 85 घर
85 घर।
आफ्नो आफ्नो समाजले आफ्नो आफ्नो प्रकारले त्यो गाउँमा सर्वे गरेर गाउँ घुमेर सेक्रेटरी प्रेसिडेन्ट सेल्फ आफै खटेर घुमेर चाहिँ उहाँहरूले सबै प्रायः सबै समाजले नै लिस्ट आउट गरेको छ। त्यो लिस्टको चाहिँ अब यो हामीले कन्टिन्यू काम गर्नु थालेपछि जुन जुन समाजले जस्तो उहाँ दिपक सङ्घले अलरेडी त्यो हेल्थलाई बुझाइसक्नु भएको छ र अरू समाजले जुन समाजले चाहिँ गरेको छैन, अब हामी भर्खर मात्रै हामीले यो कोभिड-19 यो कोअर्डिनेसन कमिटी हामीले फर्म गर्यौँ, त्यो मार्फत चाहिँ हामीले सबै समाजलाई नै हामी जानकारी गराउँदैछौँ।
भनेपछि दिपक समाजमा चाहिँ 85।
85 हाउसेस चाहिँ हामीले आइडेन्टिफाई गरेको छौँ।
त्यसमा
त्यसमा अब्रोड हुनेलाई पनि छ, अब्रोड हुनेलाई आइहालेको छैन, अहिले छैन।
अच्छा, आइहालेको त छैन उनीहरू इन्डियाभित्र आइहालेको छैन।
त्यसलाई अब यो
जस्तो प्रकारले के अरे गभर्मेन्टले नै अब जति पनि बाहिर हुनेहरू अड्केर बस्नेहरू उनीहरूलाई अब ल्याउने सुरु गरिसक्यो भनौँ न है, प्रक्रिया सुरु गरिसकेको छ।
हजुर
र त्यो यदि गाउँभित्र आयो भने त्यस्तो मान्छेहरू सपोज बाहिर बस्नेहरू जो छ उनीहरू आयो भने के छ तपाईँहरूको प्लान चाहिँ? भने एडमिनिस्ट्रेसनको त आफ्नो प्लान छँदैछ, उनीहरूले क्वारेन्टाइनहरू पनि बनाइसकेको छ है, क्वारेन्टाइन सेन्टरहरू पनि बनाइसकेको छ। तपाईँहरूको समाजको यो जुन चाहिँ 19वटा जुन चाहिँ के अरे यो फोरम फर्म गर्नुभएको छ, यो फोरमको प्लान चाहिँ के छ?
हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि सिलगढीसम्मकोहरू आउँदाखेरि हामीले त्यति साह्रो त्यो गरेको छैनौँ, किनभने सिलगढी पनि दार्जिलिङ डिस्ट्रिक्ट अहिलेसम्म त्यहाँ पनि त्यति हामीले केसहरू भेटेको छैनौँ है। तर त्यसले गर्दाखेरि सिलगढीसम्मको आउनेलाई चाहिँ हामीले घरमै नै उहाँलाई सम्झाएर बुझाएर है उहाँको फ्यामिलीसँग गरेर होम क्वारेन्टाइन गर्ने गरेका छौँ। र एउटा प्रब्लम चाहिँ हामीलाई के आउँदैछ भने कतिवटा घरहरू किरायमा बस्नेहरू छ र किरायमा बस्नेहरूको घरको एउटै कोठा छ कसैको दुईवटा मात्रै छ। र तिनीहरू होम क्वारेन्टाइनमा बस्दाखेरि फ्यामिलीसँग चाहिँ होम क्वारेन्टाइन माने डिस्टेन्सिङ भएन। यो एउटा प्रब्लम हामीले फेस गरेका छौँ है। र हामी सबैको एउटा त्यो पनि लिएको छौँ हामीले। यस्तोहरूको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो समाजमा कम्युनिटी हलहरू छ, कतिवटा समाजहरू छ है। र उहाँलाई सम्झाइ बुझाइवरिकन त्यो जसकोमा चाहिँ त्यो ठाउँ छैन उनीहरू चाहिँ कृपया आएर समाज घरमा बसिदिने भनेर हामीले एउटा।
भनेपछि दिपक समाजमा जुन चाहिँ 85 घर अहिले
हजुर हजुर
हजुर हजुर
छ,
हजुर,
हजुर।
यो 85 घरमध्ये कतिजना जस्तो चाहिँ यो के अरे किरायमा बस्नेहरू छ?
त्यो बेसी छ, 10 घर जस्तो भयो।
यसमा लगभग तपाईँको 10 घर जस्तो चाहिँ छ।
हजुर
किरायमा बस्नेहरू
हजुर हजुर हजुर
हजुर बेसी
छ।
हजुर
उनीहरूलाई त अब घरमा त्यो राख्नु त कुरै आएन,
हजुर हजुर
पुरा आएन।
होम क्वारेन्टाइन त उनीहरू भनेपछि उनीहरूलाई चाहिँ समाजको
हजुर हजुर
हजुर हजुर।
घरहरू कम्युनिटी हलहरू।
हजुर, माने तयारी गरेर माने अर्को हाम्रो एउटा
र हामीले यो पनि सोचेको छौँ कि तपाईँको यदि प्रशासनको पक्षमा यदि जग्गा पाएन उहाँहरूले भनेदेखि हामीसँग पनि अलिक जग्गा छ, जस्तो दिपक जुनियर हाई स्कुल अहिले खाली छ, त्यहाँ पनि हामीले व्यवस्था मिलाउन सक्छौँ। अनि साथसाथै हाम्रो कम्युनिटी हल छ, त्यो कम्युनिटी हलमा पनि हामीले सक्दो हामी सहयोग गर्न सक्छौँ उहाँहरूलाई राख्नको निम्ति, र त्यो प्रकारको व्यवस्था पनि हामीलाई गर्न सक्छौँ।
14 डेज अब अहिले जुन चाहिँ गभर्मेन्टको सिस्टम छ, 14 डेज भए पनि क्वारेन्टाइनमा हालिदिनु सक्नु भएर राखिदिनु भयो भने त अझै गाउँ अझै नै सुरक्षित हुने हामीले महसुस गरेको छौँ। तर अब त्यो सकेन, सम्भव भएन, अब त्यत्रो मान्छेलाई त्यो हाल्नु सकेन भने पनि हामीले गाउँमा चाहिँ उहाँहरूलाई बुझाएर उहाँकै परिवारलाई अलग्गै एकदमै खानापिनाहरू पनि सबै व्यवस्थित गरेर चाहिँ उहाँहरूलाई पनि हामीले अनुरोध, यो फोरमद्वारा चाहिँ हामीले अनुरोध गर्ने पनि हामीले सोचेका छौँ।
अब कतिवटा जग्गामा चाहिँ बाँसको बार लगायो छोडिदियो, त्यो निगरानी छैन, केही छैन। र मैले अघि पनि भनिहालेँ, अहिलेको यो ब्यारिकेड हामीलाई काम लाग्दैन, किनभने दार्जिलिङभित्रकैहरू मात्रै त छ अहिले, हामीलाई त त्यस्तो केही पनि छैन नि। अब यो ब्यारिकेड त हामीलाई चाहिँदैछ जब बाहिरको मान्छेहरू आउँछ, बाहिर हाम्रो मान्छेहरू आउँछ, त्यति बेला यो ब्यारिकेडको छ। अब उनीहरूलाई प्रशासनले यहाँ ल्याउने प्रबन्ध गरेर यहाँ आएपछि फेरि हामी लोकलले त उनीहरूलाई रोक्नु भएन नि त। प्रशासनले ल्याइसकेपछि हामी
तपाईँहरूलाई सबभन्दा बेसी डर चाहिँ जुन चाहिँ अब आउने प्रोसेस
आउने प्रोसेस छ त्यसमा
हजुर हजुर, हामीले हजुर त्यसको लागि चाहिँ
तपाईँलाई मेन डर
छ, मेन डर त त्यो हो नि त। जब चाहिँ त्यो खोलिने
हामी चाहिँ पोस्ट लकडाउन पिरियडदेखि चिन्तित छौँ। अहिले त हामी त्यति सुरक्षित महसुस गर्छौँ।
अहिले त्यस्तो
माने मान्छेले पनि त्यसलाई हेरेको छैन नि त। अहिले त त्यो ब्यारिकेड बनायो, अहिलेको लकडाउन लगाएर यो डिस्टेन्सिङ गर्नु र के गर्नु मात्रै खोज्दैछ है। तर त्यो आउने समयको लागि चाहिँ के गर्नुपर्ने त? त्यो चाहिँ ब्यारिकेड किन लगाउनु चाहिँ पर्यो भन्दाखेरि पहिला थिएन, हामीले पनि एउटा पोस्टरिङ त गरेको छौँ होइन, एउटा फेस्टुङ लाग्छौँ। तल आर्य र लोअर राजभूमि चाहिँ के भयो भने तपाईँको अलिकति असामाजिक व्यक्तिहरू क्या तत्त्वहरू त्यो खानेहरू बेसीको उनीहरूको चाहिँ आउजाउ हुन थाल्यो है। अन्त यही हो, अब छुट्टीमा केटाकेटीहरूको डेटिङहरू के गर्यो त्यो आर्यतिर घुम्नु जाने भयो क्या, बेसी निस्क्यो। अन्त एकपल्ट आर्यले पनि एउटा मिडियातर्फ दिएको थियो, उनीहरूले आमा बाउलाई सम्झायो र खास चाहिँ त्यसलाई पनि रोक्नुको लागि चाहिँ उहाँहरूले चाहिँ ब्यारिकेड गरिवरिकन चाहिँ त्यहाँ चाहिँ डेली नै उनीहरूले रुटिन छुट्याएर चाहिँ मान्छे डिप्लोय गरेको थियो र त्यस्तो व्यक्तिलाई चाहिँ छिर्नु नदिने भनेर है। र अब कतिवटा कुरो उहाँहरूले गरेको थियो, कतिवटा अब एफेक्ट गर्ने त्यो चाहिँ उहाँहरूले पछि सुल्झायो, त्यो सब्जीहरू के केहरू चाहिँ पछि ओपनै गर्यो। र खालि त्यो एउटा असामाजिक व्यक्तिहरू त्यो तत्त्वहरू जो हुन्छ त्यसलाई चाहिँ रोकथामको लागि गरेको थियो खास चाहिँ। अनि अरू जग्गा हाम्रो मेन रोडतिर त त्यस्तो छैन चाहिँ हामीले चाहिँ अब ब्यारिकेड गर्ने अनिवार्य पनि सम्झेनौँ, किनभने बाहिरको मान्छेहरू सबै बन्द छ भनेपछि यहाँ त भित्रकै मात्रै त आउँछ होइन, भित्रको आउँदा त हामीले त्यसलाई रोक्नु त भएन। र त्यो कारणले गर्दाखेरि अब ब्यारिकेड चाहिँ अब ठाउँ ठाउँमा सबैतिर गऱ्यो नि, अब एउटा फेसनै जस्तो पनि भइहाल्यो नि त्यो त, हो कि होइन भन्नुहोस् त। तर अब हामी पनि यो समाजको यो चिठी बाँड्नु जाँदा समाज समाज गयौँ, ब्यारिकेड बनायो, गेट जस्तो बनायो, मान्छे कोही पनि छैन, हामी पनि पसेनौँ, उनीहरूले कसैले रेखदेख गरेन। र यो चाहिँ अब आउने दिनमा चाहिँ बाहिरको आएपछि चाहिँ हामीले के चाहिँ गर्नुपर्ने भन्ने एउटा मेन कुरो चाहिँ त्यो हामीले सुल्झाउनु लागेको पोस्ट लकडाउन हो क्या।
पोस्ट लकडाउन हो यो चाहिँ।
पोस्ट लकडाउन पिरियड
र हामीले एउटा उपाय चाहिँ यही देख्यौँ, प्रत्येक समाजलाई चेन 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 बनाउँदै गएर प्रत्येक समाजले चाहिँ एउटा है पोजिटिभ लिएर डाटा तयारी गरेर
डाटा तयारी गरेर, जस्तै अब आफ्नो
मैले त्यो कलेक्सन चाहिँ सुरु
गर्दा
समाजमा कति बाहिर छ,
गर्नुपर्नेछ।
चाहिँ धेरै सुरक्षा हुनेछ।
कति आउनेवाला छ,
त्यो सबै डाटा रेडी गरेको छ भने चाहिँ आफ्नो समाजलाई पनि त्यसले सहयोग हुन्छ, साथै प्रशासनलाई पनि सहयोग हुन्छ कि प्रशासन त हरेक क्षेत्रमा त जानु सक्दैन, बिचराहरू कति चाहिँ जाओस् त होइन। यसले चाहिँ अब समाजले नै सहायता गर्नु पऱ्यो नि त। प्रत्येक समाज जागरुक भएको छ भने चाहिँ हाम्रो मेम्बर्सहरू यतिजना बाहिर छ, यतिजना आउनेवाला छ, यति विदेशमा छ, यति आउने छैन भनेर भनेको छ भने त डाटा एकदमै क्लियरली उहाँहरू पिक्चरमा आउँछ है। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलरेडी आफ्नो आफ्नो समाज जति पनि 19वटा समाज छ उहाँहरूलाई भनिदिएको छौँ कि आफ्नो आफ्नो समाजमा मेम्बर नन मेम्बरको एउटा वाट्सएप ग्रुप खोलेर चाहिँ कसको कतिजना बाहिर छ, कसको कतिजना बाहिर छ। र यदि गाउँमा कुनै पनि नयाँ मान्छे अथवा घरमै पनि नयाँ मान्छे आफ्नो सदस्य आयो भने चाहिँ समाजलाई इन्फर्म गरिहाल्ने, अनि समाजले गएर अब के हो कसो त्यसको निगरानी गरेर चाहिँ कहाँ प्रशासनमा पो दिनुपर्ने हो कि हेल्थमा पो दिनुपर्ने हो कि त्यो हामीले एउटा उहाँहरूलाई जानकारी गराएर त्यही मुताबिक काम भइरहेछ। अनि अब यो हामीले खोलेको त भर्खरै 2-3 दिन मात्र भयो। अब यसको हामीले 3-4वटा सोसियल डिस्टेन्स राखेर नै एउटा सानो बैठक गरेर प्रत्येक समाजको दुई दुईजना बोलाएर चाहिँ एउटा हामीले यो फोरम तयारी गरिएको होइन। त्यसमा हिजो मात्रै एउटा हामीले बडी तयार गरेर चाहिँ आज यो प्रेसमा दिनुपर्छ। यो चाहिँ अब सबैलाई यो चाहिँ अब जानकारीको लागि, किनभने यही उद्देश्यले चाहिँ हामीले खोलेको कि सबै यो कोभिड-19 यो जुन चाहिँ कोरोना भाइरस थियो यो 19वटा समाजमा खालि हामीले फोरम तयारी गरेर आउँदैन भन्ने छैन नि त, यो त सबै ठाउँमा आउँछ नि त। त्यसले गर्दाखेरि चाहिँ सबैजना यसमा लागि परेर चाहिँ सबै समाजले यसरी चेन बनायो भने चाहिँ यसलाई रोकथाम गर्नु सजिलो हुन्छ। अनि त्यसै प्रकारले यहाँको लोकल जुन चाहिँ जिटिए हाम्रो बडी छ है, लोकल सरकार हो, उहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा प्रत्येक यहाँ जिटिए क्षेत्रभरि जति पनि समाजहरू छ उहाँहरूलाई एउटा नोटिफिकेसन जारी गरेर यो जुन चाहिँ हामीले एउटा यो कदम चालेको छौँ तिमीहरूले पनि चाल्नुपर्छ भनेर उहाँहरूलाई सूचित गराइदियो भने उहाँहरू जागरुक भएर यो गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ एउटा उद्देश्य छ।